आज चाहिँ हामी आएका छौँ बेलौरी भन्सार रोडमा। चाहिँ भन्सार रोडमा किन आएका छौँ भनेपछि तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउन चाहन्छौँ। के भन्दाखेरि चाहिँ हाम्रो ओडा हो या नगरपालिकाले हो, ओडाले चाहिँ हाम्रो बजेट ल्याएर चाहिँ यो चाहिँ बाटो बनाएको थियो। यो खेतको बिचबाट चाहिँ हाम्रो त्यो पुरानी ताल चाहिँ जाने बाटो बनाएको थियो। तर त्यसलाई चाहिँ काम गर्नुभयो, वडा अध्यक्षज्यू आएर चाहिँ काम गर्नुभयो, एकछिन बाटो खने जस्तो नखने जस्तो गर्नुभयो। तर चाहिँ अहिले काम आधा काम गरेर चाहिँ बाटो चाहिँ अलपत्र छोडिदिनु भयो कि। हामी वडा अध्यक्षज्यूलाई के भन्न चाहन्छौँ भने काम गर्ने मन छ भनेपछि चाहिँ काम चाहिँ पुरा कम्प्लिट गर्नुहोस्, नत्र चाहिँ यस्तो क्रममा चाहिँ बाटो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो थियो, यहाँ चाहिँ गाउँ लगाइसकेका छन् मान्छेले, उता चाहिँ झाडी आइसकेको छ र बाटो चाहिँ अलपत्र छाडिदिनु भयो कि। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ बाटो चाहिँ अलपत्र छाडेर चाहिँ यहाँको हाम्रो सरकारी बजेटको दुरुपयोग भएको छ। यहाँ चाहिँ हामी के भन्न चाहन्छौँ भने सरकारी बजेटको दुरुपयोग नहोस् र दुरुपयोग नगर्नुहोस् के। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन सक्छौँ। यहाँदेखि चाहिँ हाम्रो बाटो थियो, बाटो गएको थियो। यहाँबाट चाहिँ वडा अध्यक्षज्यू आफै आएर चाहिँ यहाँ जेसिबी ल्याएर चाहिँ यहाँ बाटो खनाउनु भएको थियो हाम्रो वडा अध्यक्षज्यूले। तर चाहिँ यहाँ भर्खर 4-5 महिना भनौँ त, भनौँ 6-7 महिना भयो यहाँ चाहिँ बाटो बनाएको। तर यहाँ बाटो बनाएर चाहिँ गेट्टी नहालेर बाटो नबनाएर चाहिँ खालि यहाँ खाल्डो खनेर यहाँ बाटो जस्तो बनाउनु भयो। तर त्यसपछि चाहिँ वडा अध्यक्षज्यूले हल्का बजेट पास गरेर जस्तो गर्नुभयो र थोडा बजेट ल्याएर चाहिँ यसमा खन्नुभयो, बाटो बनाउनु भयो। तर त्यो चाहिँ बाटोलाई चाहिँ अलपत्र छोडिदिनु भयो। यो चाहिँ हाम्रो भन्सार रोडमा चाहिँ बनाएका थिए वडा अध्यक्षज्यूले, आफै आएर चाहिँ जेसिबी ल्याएर चाहिँ बाटो बनाएको जस्तो गर्नुभयो। 2-4 जेसिबी भ्याक्कुले खन्नुभयो। खनेर चाहिँ के गर्नुभयो भनेपछि चाहिँ उहाँले चाहिँ अलपत्र रूपमा चाहिँ यहाँको बाटो छोडिदिए, यहाँको चाहिँ बाटो अलपत्र गरिदिएका छन्। यहाँ चाहिँ कहाँ छ बाटो के छ भनेर चाहिँ हामीले देख्न पनि सक्दैनौँ। यहाँ चाहिँ गौँ लगाइसकेका छन् जसको खेत हो र उतातिर पनि चाहिँ अलपत्र छ, उहाँ चाहिँ झेडी खल्ला भइसकेको छ, उहाँ पनि बाटो अलपत्र भइसकेको छ। हामी चाहिँ के सुझाव सल्लाह पनि दिन चाहन्छौँ भनेपछि वडा अध्यक्षज्यू तपाईँलाई काम गर्ने नै मन छ भनेपछि चाहिँ काम गर्नु के, तर चाहिँ कामलाई पुरा गर्नु पर्यो। अलपत्र चाहिँ बाटो चाहिँ अलपत्र नगरेर नछोडिदिनु पर्यो। हामीलाई चाहिँ बाटो बनाउने मन छ भन्ने चाहिँ पुरै बाटो बनाउनु, नत्र नबनाउनु के। हामीले चाहिँ यहाँ चाहिँ लाखौँ, 2 लाख, 3 लाख, 4 लाख, लाखौँ रुपियाँ चाहिँ हाम्रो सरकारी खजानाबाट चाहिँ दुरुपयोग भएको छ। तपाईँ यसरी चाहिँ बाटो पैसा हाम्रो चाहिँ हामीले जनताको कर तिरेको पैसा चाहिँ दुरुपयोग नगर्नुहोस्। हामी के भन्न चाहन्छौँ भनेपछि फेरि पनि हामी तपाईँलाई यो सुझाव दिन चाहन्छौँ, तपाईँ बाटो बनाउनुहुन्छ भनेपछि पुरा कम्प्लिट गर्नुहोस्, पिच बनाउनुहोस्, रोडमा गेट्टी हाल्नुहोस्, बनाउनुहोस्, तर चाहिँ यसरी चाहिँ अलपत्र गरेर चाहिँ बाटो हाम्रो नछाडिदिनुहोस्। हामी यति तपाईँलाई सुझाव सल्लाह पनि दिन चाहन्छौँ। हामी यहाँको जनतालाई चाहिँ प्रत्यक्ष रूपमा गएर चाहिँ हामी सोध्न चाहन्छौँ, के भन्नु चाहनुहुन्छ हामी चाहिँ मान्छेहरूलाई प्रत्यक्ष रूपमा हामी सोध्न चाहन्छौँ। यो चाहिँ भन्सारको बाटो जुन चाहिँ यो तालमा जाने बाटो छ, त्यो चाहिँ रोड वडा अध्यक्षजीले चाहिँ खोल्नुभएको थियो, त्यो चाहिँ बाटो अहिले अलपत्र भएको छ, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ?
त्यो बाटोको बारेमा के भन्दाखेरि उतिखेर पोहोर साल यही महिनामा सायद हो कि के हो, त्यो बाटो मसुर ससुर खनखान गरेर त्यहाँ खालि नालीहरू मात्र बनाइए दुईतिर। अनि एउटा कोरिडोरको बाटो भनेर त्यहाँ नालीहरू बन्यो, अर्को चाहिँ नि त्यो पुरानो बाटोमा भने नाली बन्यो, तर हिँड्ने लायकको अहिलेसम्म एक बाटो पनि छैन। न त्यसमा मान्छे हिँड्ने जस्तो छ, न ट्र्याक्टर ट्राली जाने छ। अलिकति पानी पऱ्यो भने उल्टा खाल्टो भएको छन्। अब जुन बाटो बने पनि त्यो बाटो अलपत्र पर्नुभन्दा त्यसमा एउटा बाटो राम्रो सुचारू हिसाबले बनाइदिया भएपछि अहिले हुन्थ्यो। अब त्यो नगरपालिकाको पैसा त्यत्तिकै मतलब खेरक जाने, अनि त्यसमा कुनै न अहिले सालको त्यसमा बजेट परेको छ भन्छन्, न केही छ। त्यत्तिकै त्यो कोरिडोर कोरिडोर भन्ने, अब अर्काको खेतीपाती खनखान गरियो, जमघाहरू खनखान गरियो, केही जग्गाहरू चाहिँ त्यो खनेका बाटाहरू पनि अहिले अब त्यो मिचमाच गरिहाले। अब यसबारेमा के भन्नु छ, यो त प्रत्यक्ष देखिएकै छ, प्रत्यक्ष सबैको सामनेमा भएको कुरो हो। त्यो खालि लगानी मात्र हाम्रो वडाको लागेको छ, वडाको हो या नगरपालिकाको पोहोर साल त्यो खनाउँदाखेरि कसको हो, वडाको होला।
वडाको
अब त्यो अब अहिले त्यसमा हिँड्ने लायक बाटो छैन, त्यो बेफजुलको चाहिँ नि त्यहाँ खर्च भएको छ। कमसेकम एक बाटोलाई सही सुचारू रूपले हिँड्ने लायकको पनि बनाइदिया भएपछि त केही न केही हामीहरूलाई पनि सुविधा हुन्थ्यो। हामीहरू त्यतातिर जमिन भएका मान्छे छौँ, अनेक छौँ, बाटो त बन्यो, बाटो खुल्यो भन्यो, अब त्यहाँ हिँड्ने लायक छैन। तलतिर नाली मात्रै खनेका छन्, माथितिर पनि त्यस्तै छ। त्यसमा कुनै किसिमको हिँड्ने मान्छेलाई सुविधा भन्ने कुरा केही पनि छैन। अब यो कुन निकायले हेर्ने हो, या वडाले हेर्ने हो, या नगरपालिकाले हेर्ने हो, अब यसबारेमा हामीले अब के भन्ने। तर हामीलाई असुविधा छ।
यदि जति भए पनि त्यसलाई या त सुचारू गर्नु पर्यो, होइन भने त्यो जतिका जमिन छन् तिनलाई कमाएर खान दिनु पर्यो। किन अर्काको नम्बरी जमिनलाई दमादम काट्ने, न त्यहाँ काम गर्ने, न त्यो बाटो बनाउने, त्यत्तिकै खनेर छोडिदिने, अलपत्र पार्ने। अब यस्तै किसिमका कामहरू भइरहेका छन्। यो कामको यसलाई हेर्ने निकाय कुनै छ कि छैन नेपालमा? खै अब भएपछि त हेर्नुपर्ने हो, अब निकाय भए जस्तो लाग्दैन।
हजुर, यो चाहिँ बर्खाको महिना चाहिँ एकदमै जुन चाहिँ भनौँ त ट्र्याक्टर जोताइ गर्न, धान गहुँ ल्याउन चाहिँ एकदमै गाह्रो छ। त्यसको बारेमा पनि केही भन्न चाहन्छु र वडा अध्यक्षज्यूलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
बर्खाको कुरा छोड्नुहोस्, अस्ति भर्खरैको पानी परेको थियो, त्यसबाट ट्र्याक्टर आएन र गन्ना खेतैमा रह्यो मान्छेका। अनि सुकेपछि कसैले भुराकोटबाट निकाल्यो, कसैले कहीँबाट। त्यसमा हिँड्न लायकको अस्तिको पानीले थिएन। अब बर्खाको त कुरै छोड्नु, बर्खा त्यहाँ पाइदल हिँड्ने मान्छे पनि मुस्किलले जान्छ। अब यसका लागि अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने त्यो बाटो यदि बनाउने हो भने त्यसको लागि केही व्यवस्था गर्नु पऱ्यो, हिँड्ने लायक बनाउनु पऱ्यो। होइन भनेपछि जसको जमिन काटिएको छ उनीहरूलाई त्यो जोतेर खाऊ भनेर भन्नु पऱ्यो। अब ठिक छ, जमिन काटियो, उनीहरूको सबै नोक्सान भयो, खेती नोक्सान भयो, अनेक चिज भयो, त्यो सुचारू भएपछि त ल ठिक छ, कोही बात छैन, उनीहरूले दिएस् होइन, नेपाल सरकारको जमिन हो, सबै अब उसलाई चाहिएको बेला दिउँला भन्ने जाने हामीहरूको शर्त पनि हुन्छ, त्यो शर्त अनुसार दिइयो। तर दिएर मात्रै के हो, खालि त्यहाँ मतलब त्यो नोक्सान गर्ने काम मात्रै भयो, अब त्यसलाई सुचारू भएन। र मेरो भन्नु अध्यक्षजीलाई के छ भने त्यो भन्सारदेखि पूर्व जाने बाटोलाई त्यो माथिल्लोको जो बाटो गएको छ त्यसलाई त्यो डिलसिल हटाएर त्यसलाई हिँड्ने लायकको पनि बनाइदिनु भयो भने उहाँलाई चाहिने धेरै धन्यवाद थियो, हामीले हिँड्न पाउँथ्यौँ होला।
सरकारी सम्पत्तिको चाहिँ सरकारी बजेटको चाहिँ दुरुपयोग भयो यसमा।
अब दुरुपयोग त्यो काम गरेर त्यो काम कुनै मतलब काम आएन भने त्यसमा सरकारी बजेट भयो लगाएको के हासिल भयो त? कुनै किसिमको त्यो त भएन। जहाँ सरकारी पैसा लाग्यो, पैसा लागेर त्यसलाई उपभोग गर्न पाएपछि त्यो पैसा लागेको एउटा उपभोग सुचारू भयो पछि त्यो राम्रो कुरो भयो। अब त्यो पैसा लगानी लाग्यो, त्यसमा मान्छे हिँड्नु त छोड्नु, त्यहाँ अब के भन्ने, त्यहाँ त अब त्यो त सबैले प्रत्यक्ष देखेकै छ, अब त्यो सामनेको कुरो हो। किसिमको कुरामा केही बोल्ने मौका मिल्छ। अब भन्ने निकायहरू त कोही पनि छैनन् कसलाई भन्ने, र यही पत्रकारज्यूहरूलाई अलि पत्र पत्रिकाबाट नै केही हुन्छ कि भन्ने आशा हो। अरू त नेपालमा कुनै निकाय छैन। काहीँ केही गरेर दिए, निवेदन दिएपछि सुनाइ हुँदैन, दरखास्त दिए पनि सुनाइ हुँदैन। पञ्चायती व्यवस्थामा आज यहाँ एउटा अञ्चलाधीश आछ भने त्यसलाई कुनै निवेदन जनताले दिए भने त्यो अञ्चलमा पुगेको भोलिपल्टदेखि त्यसमा कारवाही हुन्थ्यो र त्यो मतलब दोबारा त्यसमा छानबिन कस्तो छ त, त्यो सत्य हो या असत्य हो, त्यहाँ के गर्नुपर्ने हो भन्ने किसिमका कार्यक्रमहरू हुन्थे। पञ्चायत व्यवस्थाको कुरा गर्दैछु म। तर अहिलेको यो बहुदल गणतन्त्रमा कुनै निकाय छैन जसो अत्याचार परेको या दुःख परेको या मतलब मान्छेले कुनै ठाउँमा भन्ने ठाउँ चाहिने छैन। हाम्रो अब टाढाको कुरा नगरौँ, यहाँदेखि जिल्लासम्म कुनै ठाउँ छैन।
हस्, धन्यवाद।